नमस्कार, स्वागत गर्न चाहन्छु TSC exam guide YouTube च्यानलमा। आजको यस भिडियोमा नेपालको इतिहाससँग सम्बन्धित 150 वटा प्रश्नोत्तरहरू समावेश गरिएका छन्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2012 चैत 18 गते। प्रश्न नम्बर 2, नरहरि शाह कहाँका राजा थिए? यसको सही उत्तर रहेको छ लमजुङका। प्रश्न नम्बर 3, भद्रादिवास मन्दिर कसले निर्माण गरेका हुन्? यसको सही उत्तर रहेको छ नरेन्द्र देवले। प्रश्न नम्बर 4, मानगृह कसले निर्माण गरेका थिए? यसको सही उत्तर रहेको छ मानदेवले। प्रश्न नम्बर 5, न्यातपोल देवल कसले बनाएका हुन्? यसको सही उत्तर रहेको छ भूपतिन्द्र मल्लले। प्रश्न नम्बर 6, नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई भनिन्छ? यसको सही उत्तर रहेको छ मानदेवलाई। प्रश्न नम्बर 7, मिलिट्री अस्पतालको स्थापना कसले गरेका थिए? यसको सही उत्तर रहेको छ चन्द्र शमशेरले। प्रश्न नम्बर 8, रातो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाए? यसको सही उत्तर रहेको छ नरेन्द्र देवले। प्रश्न नम्बर 9, कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ सागाको शिलालेखमा। प्रश्न नम्बर 10, वैष्णव मुद्रा चलनमा ल्याउने लिच्छवी राजा को हुन्? यसको सही उत्तर रहेको छ अंशुवर्मा। प्रश्न नम्बर 11, नरेन्द्र देवले कहिलेदेखि कहिलेसम्म शासन गरे? यसको सही उत्तर रहेको छ 702 देखि 736 सम्म। प्रश्न नम्बर 12, लिच्छवीकालीन समयमा पण र पुराण नामक मुद्रा चलनमा थियो। एक पुराणमा कति पण हुन्थ्यो? यसको सही उत्तर रहेको छ 16 पण। प्रश्न नम्बर 13, भोटो जात्राको चलन कसले गरे? यसको सही उत्तर रहेको छ नरेन्द्र देवले। प्रश्न नम्बर 14, सिकाली जात्रा ललितपुरको नेवार समुदायसँग सम्बन्धित छ भने बैरागी जात्रा कहाँ प्रचलित छ? यसको सही उत्तर रहेको छ जुम्लामा। प्रश्न नम्बर 15, स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ प्रचण्डदेव। प्रश्न नम्बर 16, कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए? यसको सही उत्तर रहेको छ अनन्त मल्ल। प्रश्न नम्बर 17, बनेपा, पनौती, नाला, धुलीखेल, साँगा आदि सहरहरूको निर्माण कसले गरेका हुन्? यसको सही उत्तर रहेको छ अनन्त मल्लले। प्रश्न नम्बर 18, मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ चौतारा। प्रश्न नम्बर 19, आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजा को थिए? यसको सही उत्तर रहेको छ जगप्रकाश मल्ल। प्रश्न नम्बर 20, भक्तपुरका अन्तिम राजा को थिए? यसको सही उत्तर रहेको छ रणजित मल्ल। प्रश्न नम्बर 21, राजश्री भनेर कुन राजालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 22, सर्वप्रथम चाँदीको मोहर चलाउने राजा को हुन्? यसको सही उत्तर रहेको छ महेन्द्र मल्ल। प्रश्न नम्बर 23, सर्वप्रथम तामाको पैसा चलाउने राजा को हुन्? यसको सही उत्तर रहेको छ रत्न मल्ल। प्रश्न नम्बर 24, यक्ष मल्ल कसका छोरा थिए? यसको सही उत्तर रहेको छ ज्योति मल्लको। प्रश्न नम्बर 25, नेपाल मण्डलेश्वर भनेर कुन मल्ल राजालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ यक्ष मल्ललाई। प्रश्न नम्बर 26, काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा कसलाई भनिन्छ? यसको सही उत्तर रहेको छ यक्ष मल्ललाई। प्रश्न नम्बर 27, समाजलाई 4 जात 36 वर्णमा विभाजन गर्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ जयस्थिति मल्ल। प्रश्न नम्बर 28, जयस्थिति मल्लले नेपालमा कति वर्ष शासन गरे? यसको सही उत्तर रहेको छ 43 वर्ष। प्रश्न नम्बर 29, गोर्खानाथ र गोकर्णेश्वरमा नियमित पूजाको चलन कसले बसालेका हुन्? यसको सही उत्तर रहेको छ जयस्थिति मल्लले। प्रश्न नम्बर 30, पशुपतिको आर्यघाट बागमती किनारमा लवकुश सहित राम मन्दिर कसले बनाउन लगाएका हुन्? यसको सही उत्तर रहेको छ जयस्थिति मल्लले।
प्रश्न नम्बर 31, सेतो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? यसको सही उत्तर रहेको छ प्रताप मल्लले। प्रश्न नम्बर 32, इन्द्र जात्रा कसले चलाएका हुन्? यसको सही उत्तर रहेको छ गुण कामदेवले। प्रश्न नम्बर 33, कुमारी पूजा गर्ने चलन कसले चलाएका हुन्? यसको सही उत्तर रहेको छ गुण कामदेवले। प्रश्न नम्बर 34, गाई जात्रा कसले चलाएका हुन्? यसको सही उत्तर रहेको छ जगत प्रकाश मल्लले। प्रश्न नम्बर 35, काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? यसको सही उत्तर रहेको छ जयप्रकाश मल्ल। प्रश्न नम्बर 36, नेपालभित्र फेला परेको मातृत्व पितृत्वको ठेगाना पत्ता नलागेको बेवारिसे नाबालक कुन आधारमा नेपालको नागरिक ठहरन्छ? यसको सही उत्तर रहेको छ वंशजको आधारमा। प्रश्न नम्बर 37, सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने को थिए? यसको सही उत्तर रहेको छ मेजर ब्राडसा। प्रश्न नम्बर 38, नेपालमा मौजा प्रगणना र जिल्ला भन्ने तीन तहको प्रशासनिक व्यवस्था कुन शासनकालमा थियो? यसको सही उत्तर रहेको छ राणाकालमा। प्रश्न नम्बर 39, नेपाल र तिब्बतबीच कहिले केरुङ सन्धि भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1846मा। प्रश्न नम्बर 40, भण्डार खाल पर्वमा सबैभन्दा पहिले मारिने को थिए? यसको सही उत्तर रहेको छ वीरध्वज बस्नेत। प्रश्न नम्बर 41, पाण्डिकी अड्डा कहाँ थियो? यसको सही उत्तर रहेको छ सिंहदरबारमा। प्रश्न नम्बर 42, गोर्खा राज्यको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1616 भाद्र 25 गते। प्रश्न नम्बर 43, नेपाल सम्वतका प्रवर्तक राजा भन्नाले कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ राघव देवलाई। प्रश्न नम्बर 44, अक्षराङ्क नामक पुस्तक निशुल्क वितरण गर्ने व्यक्ति को थिए? यसको सही उत्तर रहेको छ देव शमशेर। प्रश्न नम्बर 45, सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को थिए? यसको सही उत्तर रहेको छ रणबहादुर शाह। प्रश्न नम्बर 46, शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा कहिले गोली हानिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1997 माघ 14 गते। प्रश्न नम्बर 47, काठमाडौँ टेकु स्थित भीम भुवनेश्वरको मन्दिर कसले निर्माण गरेका हुन्? यसको सही उत्तर रहेको छ माथवर सिंह थापाले। प्रश्न नम्बर 48, नेपालको इतिहासमा उच्च स्तरीय जाँचबुझ आयोगद्वारा पहिलोपल्ट कुन राजालाई लिखित प्रश्न सोधिएको थियो? यसको सही उत्तर रहेको छ राजा ज्ञानेन्द्रलाई। प्रश्न नम्बर 49, जङ्गबहादुरको बेलायत र फ्रान्सको भ्रमण अवधि कति थियो? यसको सही उत्तर रहेको छ 1 वर्ष 29 दिन। प्रश्न नम्बर 50, सर्वप्रथम युरोप पुग्ने नेपालका राजा को हुन्? यसको सही उत्तर रहेको छ श्री 5 त्रिभुवन। प्रश्न नम्बर 51, नेपालको इतिहासमा 62 हरण कुन राजाको पालामा भएको थियो? यसको सही उत्तर रहेको छ श्री 5 रणबहादुरको पालामा। प्रश्न नम्बर 52, नेपालमा दास प्रथाको अन्त्य कहिले भएको घोषणा गरिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1981मा। प्रश्न नम्बर 53, धर्म कचहरीको स्थापना कसले गरेका थिए? यसको सही उत्तर रहेको छ जङ्गबहादुर राणाले। प्रश्न नम्बर 54, नेपालको इतिहासमा एक वीराङ्गनाका रूपमा कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ राजेन्द्र लक्ष्मीलाई। प्रश्न नम्बर 55, नेपालको एकीकरण अभियानमा कृतिपुरमाथि कहिले विजय प्राप्त गरेको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1822मा। प्रश्न नम्बर 56, शहीद धर्मभक्त माथेमालाई सिफलामा कहिले झुन्ड्याएर मृत्युदण्ड दिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1997 माघ 12 गते। प्रश्न नम्बर 57, नेपालमा राणा शासनको विरोधमा जयतु संस्कृतम आन्दोलन कहिले प्रारम्भ भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2004मा। प्रश्न नम्बर 58, राजा त्रिभुवनको मृत्यु कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2011मा। प्रश्न नम्बर 59, निर्वाचित मन्त्रीमण्डल विघटन गरी दलमाथि प्रतिबन्ध लगाउने कार्य तत्कालीन राजा महेन्द्रले कहिले गरेका थिए? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2017मा। प्रश्न नम्बर 60, हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन्? यसको सही उत्तर रहेको छ प्रताप मल्ल। प्रश्न नम्बर 61, गुण कामदेवले चलन चल्तीमा ल्याएको मुद्रालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ गुणाङ्क मुद्रा। प्रश्न नम्बर 62, मकवानपुरका अन्तिम सेनवंशी राजा को हुन्? यसको सही उत्तर रहेको छ दिगबन्धन सेन। प्रश्न नम्बर 63, श्री 5 राजेन्द्रले माथवर सिंह थापालाई के उपाधि दिएका थिए? यसको सही उत्तर रहेको छ कला बहादुर। प्रश्न नम्बर 64, लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ? यसको सही उत्तर रहेको छ पाली भाषाको। प्रश्न नम्बर 65, लिच्छवी कालमा कुथेर अड्डाको मुख्य कार्य के थियो? यसको सही उत्तर रहेको छ राजस्व उठाउने। प्रश्न नम्बर 66, लिच्छवीकालीन समयमा लगाइने त्रिकर भित्र कुन कुन कर पर्दछन्? यसको सही उत्तर रहेको छ भागभोग कर। प्रश्न नम्बर 67, यातायातको व्यवस्थापन गर्ने कार्य लिच्छवीकालमा कुन अड्डाको हो? यसको सही उत्तर रहेको छ लिङ्गबलको। प्रश्न नम्बर 68, पशुपालनमा लाग्ने करलाई लिच्छवीकालमा के भनिन्छ? यसको सही उत्तर रहेको छ भोग कर। प्रश्न नम्बर 69, विवाह सम्बन्ध विच्छेदन जस्ता सामाजिक कार्यहरूको व्यवस्था गर्ने कार्य कुन लिच्छवीकालीन अड्डाले गर्थ्यो? यसको सही उत्तर रहेको छ मापचोकले। प्रश्न नम्बर 70, मल्लकालमा राजालाई कामकाज गर्न सहयोग गर्ने मन्त्री सरहको पदलाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ चौतारिया। प्रश्न नम्बर 71, लिच्छवीकालमा पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने र दण्ड सजाय गर्ने कार्य कुन अड्डाले गर्थ्यो? यसको सही उत्तर रहेको छ सुल्लीले। प्रश्न नम्बर 72, राणाकालमा सार्वजनिक निर्माण र मर्मतको व्यवस्था गर्ने अड्डालाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ छेपडेल। प्रश्न नम्बर 73, राणाकालमा रहेका 35 जिल्लामध्ये तराईमा कति जिल्ला थिए? यसको सही उत्तर रहेको छ 12 जिल्ला। प्रश्न नम्बर 74, सरकारी कार्यालयको समय 10 बजेदेखि 4 बजेसम्म कसले तोकेका थिए? यसको सही उत्तर रहेको छ भीम शमशेरले। प्रश्न नम्बर 75, राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव कहिले अघि सारेका थिए? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2031 फाल्गुन 13 गते। प्रश्न नम्बर 76, फिस्टे महाराज भन्नाले कसलाई बुझिन्छ? यसको सही उत्तर रहेको छ चन्द्र शमशेरलाई। प्रश्न नम्बर 77, द्वितीय विश्वयुद्धमा नेपालमा प्रधानमन्त्री को थिए? यसको सही उत्तर रहेको छ जुद्ध शमशेर। प्रश्न नम्बर 78, काल भैरवलाई हँसाउने राजा को हुन्? यसको सही उत्तर रहेको छ प्रताप मल्ल। प्रश्न नम्बर 79, कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? यसको सही उत्तर रहेको छ फतेजङ्ग शाह। प्रश्न नम्बर 80, पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा कान्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1825 असोज 13 गते। प्रश्न नम्बर 81, काठमाडौँ उपत्यकापछि पृथ्वीनारायण शाहले एकीकरण अभियान कतातर्फ केन्द्रित गरेका थिए? यसको सही उत्तर रहेको छ पूर्वतर्फ। प्रश्न नम्बर 82, प्राचीन कालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो? यसको सही उत्तर रहेको छ बाइसे राज्य। प्रश्न नम्बर 83, जङ्गबहादुरले कहिले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1905 मा। प्रश्न नम्बर 84, निर्वाणानन्द पदवी लिएका नेपालका राजा को हुन्? यसको सही उत्तर रहेको छ रणबहादुर शाह। प्रश्न नम्बर 85, राणा शासन स्थापना गर्नका लागि आधार तयार गर्ने घटना कुन थियो? यसको सही उत्तर रहेको छ कोत पर्व। प्रश्न नम्बर 86, काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1914 मा। प्रश्न number 87, the living lion of Nepal भनेर कसलाई चिनिन्थ्यो? यसको सही उत्तर रहेको छ अमरसिंह थापालाई। प्रश्न नम्बर 88, स्वयम्भूको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ? यसको सही उत्तर रहेको छ मानदेवको। प्रश्न नम्बर 89, मल्लकालमा गाउँ टोलको शासन व्यवस्था हेर्ने कुन निकायको व्यवस्था थियो? यसको सही उत्तर रहेको छ पञ्च कचहरी र पञ्च समुच्चयको। प्रश्न नम्बर 90, राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो? यसको सही उत्तर रहेको छ सुब्बा। प्रश्न नम्बर 91, कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? यसको सही उत्तर रहेको छ मातृका प्रसाद कोइराला। प्रश्न नम्बर 92, लिच्छवीकालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ सर्वदण्ड नायक। प्रश्न नम्बर 93, राणाकालमा सरकारी कर्मचारीहरूले आफ्नो पहिचानका लागि लगाउनु पर्ने पगरीलाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ चान्दतोडा। प्रश्न नम्बर 94, नालापानीको युद्धमा नेतृत्व कसले गरेका थिए? यसको सही उत्तर रहेको छ बलभद्र कुँवरले। प्रश्न नम्बर 95, किराँतकालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ विषय। प्रश्न नम्बर 96, न्याय विकासिनी कसको दस्तावेज हो? यसको सही उत्तर रहेको छ जयस्थिति मल्लको। प्रश्न नम्बर 97, पृथ्वीनारायण शाहले कान्तिपुर विजय कुन पर्वको दिन गरेको थियो? यसको सही उत्तर रहेको छ इन्द्र जात्राको दिन। प्रश्न नम्बर 98, अन्तिम किराँती राजा को हुन्? यसको सही उत्तर रहेको छ गस्ती। प्रश्न नम्बर 99, किराँत वंशपछि कुन वंशले शासन गरेका थिए? यसको सही उत्तर रहेको छ सोम वंशले। प्रश्न नम्बर 100, भूकम्पमा परी मर्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ अभय मल्ल। प्रश्न नम्बर 101, लिङ्गबल अधिकरण न्यायिक अदालत कुन कालमा प्रचलित थियो? यसको सही उत्तर रहेको छ लिच्छवी कालमा। प्रश्न नम्बर 102, आफूलाई विद्या पारङ्गत भनी लेख्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ जितामित्र मल्ल। प्रश्न नम्बर 103, लिच्छवीकालीन व्यवस्थामा मल्लयुद्ध करका नाममा केमा कर लगाइन्थ्यो? यसको सही उत्तर रहेको छ मनोरञ्जनमा। प्रश्न नम्बर 104, लाइब्रेरी पर्व कसको पालामा भएको थियो? यसको सही उत्तर रहेको छ भीम शमशेरको पालामा। प्रश्न नम्बर 105, सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? यसको सही उत्तर रहेको छ योग नरेन्द्र मल्ल। प्रश्न नम्बर 106, सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा को हुन्? यसको सही उत्तर रहेको छ रत्न मल्ल। प्रश्न नम्बर 107, नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ मानदेवले। प्रश्न नम्बर 108, नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? यसको सही उत्तर रहेको छ जङ्गबहादुर राणाको पालामा। प्रश्न नम्बर 109, पशुपतिनाथको पुजारी भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन्? यसको सही उत्तर रहेको छ यक्ष मल्ल। प्रश्न नम्बर 110, अरुण नदीको पौराणिक नाम के हो? यसको सही उत्तर रहेको छ महाप्रभा। प्रश्न नम्बर 111, लक्ष्मी नरसिंह मल्ल कहाँका राजा थिए? यसको सही उत्तर रहेको छ काठमाडौँका। प्रश्न नम्बर 112, आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ नरेन्द्र देव। प्रश्न नम्बर 113, मल्लपुरी कसले विजय गरेका थिए? यसको सही उत्तर रहेको छ मानदेवले। प्रश्न नम्बर 114, गाई जात्राको चलन कसले चलाएका हुन्? यसको सही उत्तर रहेको छ प्रताप मल्लले। प्रश्न नम्बर 115, नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो? यसको सही उत्तर रहेको छ गिरवाण योद्धा विक्रम शाहको पालामा। प्रश्न नम्बर 116, भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? यसको सही उत्तर रहेको छ रणजित मल्ल। प्रश्न नम्बर 117, काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? यसको सही उत्तर रहेको छ जयप्रकाश मल्ल। प्रश्न नम्बर 118, पाटनका अन्तिम मल्ल राजा को हुन्? यसको सही उत्तर रहेको छ तेज नरसिंह मल्ल। प्रश्न नम्बर 119, पाटनका कृष्ण मन्दिर कसले निर्माण गराएका हुन्? यसको सही उत्तर रहेको छ सिद्धि नरसिंह मल्लले। प्रश्न नम्बर 120, आफूलाई गन्धर्व विद्या पारङ्गत भनेर चिनाउने राजा को थिए? यसको सही उत्तर रहेको छ जगत प्रकाश मल्ल। प्रश्न नम्बर 121, पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन्? यसको सही उत्तर रहेको छ प्रचण्ड देवले। प्रश्न नम्बर 122, घोडे जात्राको चलन कसले चलाएका हुन्? यसको सही उत्तर रहेको छ जयप्रकाश मल्ल। प्रश्न नम्बर 123, बिस्केट जात्राको चलन कसले चलाएका हुन्? यसको सही उत्तर रहेको छ जगज्योति मल्ल। प्रश्न नम्बर 124, परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को हुन्? यसको सही उत्तर रहेको छ विश्वजित मल्ल। प्रश्न नम्बर 125, गौसुकी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? यसको सही उत्तर रहेको छ शिवदेव तृतीय। प्रश्न नम्बर 126, शिलालेखमा स्वस्ति नेपालभ्य अर्थात् नेपालको कल्याण होस् भन्ने वाक्य उल्लेख गर्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ बसन्तदेव। प्रश्न नम्बर 127, नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? यसको सही उत्तर रहेको छ मानदेवले। प्रश्न नम्बर 129, बेल विवाह गर्ने चलन कुन जातिमा रहेको छ?
यसको सही उत्तर रहेको छ नेवार जातिमा। प्रश्न नम्बर 130, सूचनाको हक नेपालको संविधान 2072 को कतिौं धारामा रहेको छ? यसको सही उत्तर रहेको छ 27औं धारामा। प्रश्न नम्बर 131, नेपाली भाषाको पहिलो मौलिक उपन्यास कुन हो? यसको सही उत्तर रहेको छ रूपमती। प्रश्न नम्बर 132, नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? यसको सही उत्तर रहेको छ जलेश्वर। प्रश्न नम्बर 133, पाल्पा जिल्ला के को लागि प्रसिद्ध छ? यसको सही उत्तर रहेको छ ढाका टोपी र करुवाको लागि। प्रश्न नम्बर 134, नेपालको राष्ट्रिय गानमा कतिजना गायक गायिकाको स्वर समेटिएको छ? यसको सही उत्तर रहेको छ 20 जनाको। प्रश्न नम्बर 135, नेपालको जनगणना 2068 अनुसार जनघनत्व सबैभन्दा कम भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ मनाङ। प्रश्न नम्बर 136, अधिक वर्ष कति दिनको हुन्छ? यसको सही उत्तर रहेको छ 366 दिनको। प्रश्न नम्बर 137, नेपालको जनगणना 2068 अनुसार नेपालको सबैभन्दा कम साक्षर जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ रौतहट। प्रश्न नम्बर 138, नेपालमा महेशपाल वंशका कतिजना राजाहरूले जम्मा कति वर्ष शासन गरेका थिए? यसको सही उत्तर रहेको छ जम्मा 3 जना 111 वर्ष। प्रश्न नम्बर 139, कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँत रूपधारी शिव र अर्जुन बीच युद्ध भएको थियो? यसको सही उत्तर रहेको छ हुमती, छैठौं किराँती राजा। प्रश्न नम्बर 140, किराँती राजा यलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ सङ्खुवासभामा। प्रश्न नम्बर 141, नेपालमा लिच्छवी शासन व्यवस्था कहिले सुरु भएको थियो? यसको सही उत्तर रहेको छ ईसापूर्व 300। प्रश्न नम्बर 142, नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधि चल्यो? यसको सही उत्तर रहेको छ 400 वर्ष। प्रश्न नम्बर 143, 800 किराँतीहरू कहाँ मारिएका थिए? यसको सही उत्तर रहेको छ पाटनको च्यासलमा। प्रश्न नम्बर 144, अंशुवर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए? यसको सही उत्तर रहेको छ 16 वर्ष। प्रश्न नम्बर 145, अंशुवर्माले बनाएको कैलाशकूट भवन कुन ठाउँमा रहेको थियो? यसको सही उत्तर रहेको छ देवपाटनमा। प्रश्न नम्बर 146, सिमसिमे राजा भन्नाले कसलाई जनाउँछ? यसको सही उत्तर रहेको छ शिवसिंह मल्ललाई। प्रश्न नम्बर 147, सन्थाल जातिहरू बसोबास गर्ने जिल्लाहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ झापा र मोरङ।